सोनिकाको जन्मदिनमा पूर्व युवराज पारसले दिए हिराको हार उपहार। नमस्कार, कविता इन्टरटेनमेन्टको युट्युब च्यानलमा हामीलाई माया गरेर निहाल्नुहुने सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छौँ। सधैँको बसाइमा जस्तै आज पनि नयाँ जानकारी लिएर हजुर सामु उपस्थिति भइसकेका छौँ। आजको विषयवस्तुलाई चर्चा गर्नु पूर्व हजुरले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला ताकि हामीहरूले लिएर आउने जानकारीहरू हजुर सामु छिटो पुगोस्। आउनुहोस् चर्चा गरौँ आजको विषयवस्तुमा रहेर। युट्युबर भिजे एवं मोडल सोनिका रोकाया आइतबार 25 वर्ष लागेकी छिन्। फेब्रुअरी 16, 1995मा बझाङमा जन्मिएकी सोनिकाले आफ्नो जन्मदिनको विशेष भिडियो युट्युबबाट सार्वजनिक गरेकी छिन्। उक्त भिडियोमा पूर्व युवराज पारस शाह हँसिलो मुद्रामा देखिएका छन्। सोनिका र पारसले एक आपसमा चुम्बन गरेको क्लिप भिडियोमा देख्न पनि सकिन्छ। उक्त भिडियोमा पारसले सोनिकालाई हिराको हार गिफ्ट दिएका छन्। पारसले गिफ्ट दिन साथ सोनिकाले उक्त हार गलामा लगाएकी थिइन्। उक्त भिडियोमा सोनिकाको अन्दाजै फरक देखिन सकिन्छ। आफैलाई सम्हाल्न नसकिएको जस्तो दृश्यहरू भिडियोमा थुप्रै देखिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा पारसले आफ्नो प्रोफाइल तस्बिर नै सोनिका रोकायासँग राखेका छन्। केही समय अघि सोनिका र पारस निकटताले व्यापकता पाउँदा पारसले सोनिकासँगको तस्बिर फेसबुकमा हालेका थिए। पारसको आधिकारिक फेसबुकको पुष्टि नभए पनि पारसले नै उक्त फेसबुक अकाउन्ट चलाउने गरेको बुझिएको छ। केही समय अघि पारसको जन्मदिनमा पोखरामा व्यस्त देखिएकी सोनिकाले बिहानै टिकटकमा पारससँगको भिडियो सार्वजनिक गरेकी थिइन्। पारसले सामाजिक सञ्जालमा बधाई नदिए पनि बर्थडे साँझमा सोनिकालाई अँगालेर किस भने दिएका छन्। हँसिलो मुद्रामा बर्थडे पार्टीमा देखिएका पारस सोनिकाको हरेक गतिविधिमा रमाइरहेका थिए। सोनिकाले पनि पारसलाई विशेष महत्त्व दिएकी थिइन्। उनले पहिलो केक नै पारसलाई खुवाएकी थिइन्। केक काट्नु अघि भने सोनिकाले पारसलाई मही खाएको सजिलै देख्न सकिन्छ। पूर्व युवराज पारस शाह र युट्युबर सोनिका रोकायाको सम्बन्धलाई लिएर केही समय अघि मिडिया तात्नुसम्म तात्यो। सामाजिक सञ्जालमा उनीहरूका विषयलाई लिएर अनेक थरीका टीका टिप्पणी भए। दरबार मार्गको एक क्लबमा अङ्कमाल गरेको तस्बिर, एक होटलमा सोनिकाले बनाएको टिकटक, पोखरामा खिचिएको एउटा भिडियोपछि उनीहरू निकै निकट रहेको चर्चा भयो। परिवारबाट बहिष्कारमा परेकी युट्युबर हुन् सोनिका। केही समयअघि उनले Kantipur publication entertainment journalist Ramji गेवालीसँग आफूलाई परिवारले निकै घृणा गरेको र विदेशमा रहेका दाइले समेत कहिल्यै बहिनीलाई गर्नुपर्ने व्यवहार नगरेको बताएकी थिइन्। आफ्नो लोकप्रियतासँगै परिवारले आफूलाई प्रेम गर्न थालेको गेवालीसँगको भेटमा बताएकी थिइन्। उक्त समयमा सोनिकाले आफू समलिङ्गी भएको, कोही युवासँग प्रेममा नरहेको समेत बताएकी थिइन्। उनले दिएको जवाफ गेवालीले कान्तिपुर साप्ताहिकमा प्रकाशित समेत गरेका थिए। तर उनी समलिङ्गी भएको खबर गलत थियो, किनभने यसअघि उनको प्रेम चर्चा चल्दै आएको थियो। उनले आफैले निर्देशक शोभित बस्नेतसँगको प्रेममा रहेको बताएकी थिइन्। त्यसपछि दिएको इन्टरभ्यूमा आफू समलिङ्गी भएको जवाफ दिएकी थिइन्। सोनिका आफूले भनेको कुरा समेत खासै हेक्का राख्दिनन्। के बोले समेत उनले मतलब नराख्ने गरेको कारण उनी विवादमा पर्दै आएकी हुन्। निकै खटेर काम गरे पनि हेक्का नराखी काम गर्दा उनी विवादमा तातिँदै आएकी छिन्। लामो समयदेखि पत्नी हिमानीसँग सम्बन्ध बिग्रिए पनि पारस शाहको पछिल्लो समय श्रीमतीसँग निकट रहेको बताइएको थियो। तर नानीदेखि लागेको बानी कहिले नजाने जस्तै भएको छ। केटी देखेपछि मरिहत्ते गर्ने पारस पछिल्लो समय सोनिकासँग सम्बन्धमा चुलुम्म डुबेको चर्चा छ। उनीहरूको निकटतालाई लिएर सामाजिक सञ्जालमा गालीको वर्षा भइरहेको छ। एक थरीले नाना थरीका भिडियो र तस्बिर बाहिर ल्याएर पूर्व राज परिवारको इज्जतमा दाग लगाउन खोजेको सोनिकामाथि आरोप लागेको छ। कतिपयले हिमानी जस्तो सुन्दर श्रीमतीलाई छोडेर विभिन्न युवतीको चक्करमा जालमा परेर आफूलाई बर्बाद हुँदै लगेको भन्दै पारस शाहमाथि गाली लाग्ने गरेको छ। पछिल्लो समय जे जे भइरहेको छ यस विषयमा सोनिकाले भने एउटा उपयुक्त समय आएपछि छर्लङ्ग पार्ने जवाब दिएकी छन्। उनले भनिन्, हाम्रो सम्बन्ध बाहिर भएको हल्ला जस्तो होइन, हामी नजिकका साथी हौँ, बाँकी कुरा पछि समय आएपछि जवाब दिनेछु। हाल आफूलाई लिएर सामाजिक सञ्जालमा मजाक बनाइएको भन्दै उनले थपिन्, अहिले जति बोले पनि कसैले बुझ्नेवाला छैन। यस विषयमा म पक्कै बोल्नेछु, जसले धेरैलाई बुझ्न बाध्य पार्नेछ। सोनिकाले आफूलाई नबुझेर नाना थरी हल्ला फैलाएको भन्दै यसले प्रत्यक्ष रूपमा आफूलाई तनावमा पारेको बताएकी छन्। पूर्व युवराज पारस शाह गलत कामका कारण चर्चामा रहिरहन्छन्। विमानस्थलमा पारसले प्रहरीमाथि गरेको दुर्व्यवहारको चर्चा चल्यो। उनले छोरो हृदययन्त्रको अनुहारमा प्रहरीको डन्डा देखेपछि होस गुमाएको सामाजिक सञ्जालमा बताएका थिए। यसअघि पनि ट्राफिक प्रहरीलाई दुर्व्यवहार गरेको थिए। शाहको उद्दण्ड व्यवहार जति नै सार्वजनिक भए पनि उनलाई कानुनले नछोएको प्रतिक्रिया आएको छ। पारसको छवि सुध्रेको समाचारहरू नआउँदै उनको झगडा सार्वजनिक हुने गरेको छ। कहिले ट्राफिक प्रहरीमाथि नै गाडी कुदाउन खोज्ने त कहिले ड्युटीमा रहेका प्रहरीलाई धकेल्ने घटना सार्वजनिक भएपछि पारस विवादमा तानिएका हुन्। उद्दण्ड स्वभावका पारस क्लबमा भने खुलेको देखिन्छन्। केही पहिला मोडल सोनिका रोकाएको संयुक्त तस्बिर सामाजिक सञ्जालमा भाइरल नै बनेको थियो। काठमाडौँको दरबार मार्गमा रहेको लिक्विड लाउन्ज एन्ड बारको सञ्चालक समेत रहेकी रोकायासँग पूर्व युवराज पारस शाहको तस्बिर सार्वजनिक भएपछि निकै नकारात्मक कमेन्ट आए। पछिल्लो समयमा उनमा आध्यात्मिक बन्ने रहर जागेको पनि उनी निकटका स्रोतले बताएका थिए। 3 पटक हृदयघात भइसकेको पारसको पारिवारिक सम्बन्ध अहिले भने राम्रै देखिन्छ। थाइल्यान्डबाट फर्केपछि उनलाई बुबा ज्ञानेन्द्रले स्वीकारेका थिएनन्। तर अहिले भने राजधानीका नाइट क्लबहरूमा पूर्व राज परिवारको जमघट देखिने गरेको छ। पूर्व राजा ज्ञानेन्द्रसँगै बसेको तस्बिरहरू पनि सार्वजनिक भएका छन्। बाघ जहिले पनि बाघ नै हुन्छ, जहाँ पनि गर्जने क्षमता राख्छ। बिरालो सम्झेर बाघलाई जिस्काउने चेष्टा नगरे हुन्छ। पूर्व युवराज पारस शाहलाई मोडल सोनिका रोकाया बाघ सम्बोधन गर्छिन्। त्रिभुवन विमानस्थलमा प्रहरीलाई चेक जाँचको क्रममा हातपात गरेपछि पारस विवादमा तानिए। पारसलाई समर्थन गर्दै सोनिकाले फेसबुकमा लेखेकी छन्। उक्त पोस्ट सहितको तस्बिरमा भने सोनिका डमरुसर बाघको अँगालोमा देखिन्छन्। उनी बाघका दुई पन्जाले घेरिएकी छन्। अब डमरुलाई बाघको पन्जासँग के को डर? दर्शकवृन्द, तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। पूर्व युवराज पारस र सोनिका बीचको सम्बन्ध कस्तो लाग्यो त्यो पनि भनिदिनुहोला र यदि सोनिकाको जन्मदिनको उपलक्ष्यमा पारस सरकार त्यहाँ जानु उचित हो या होइन त्यो पनि प्रतिक्रिया लेखेर पठाउनुहोला। आजको हाम्रो यस भिडियो हजुरलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिन नबिर्सनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला भन्दै आजको विषयबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।